नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हस्, thank you.
विश्वकपको तयारी कस्तो भइरहेछ अहिले?
विश्वकपको तयारी चाहिँ एकदमै राम्रो भइरहेछ होइन। हामीले चाहिँ अहिलेसम्म चाहिँ एकदमै राम्रो प्रिपरेसन गरिरहेछौँ, आफ्नो विकनेसेसहरूमा चाहिँ काम गरिरहेछौँ।
गौतम बुद्ध रङ्गशालामा पनि प्र्याक्टिस गर्नुभएको थियो, त्यहाँ कति दिनको प्र्याक्टिस भयो म्याच?
त्यहाँ I think हामी एक हप्तादेखि 10 दिनसम्म बस्यौँ होला, अनि त्यही प्र्याक्टिस म्याचेसहरू भयो, त्यहाँ सिनारियोजहरू भयो। हजुर।
त्यहाँ चाहिँ मेन के कुरामा फोकस गर्यो टोलीले?
I think त्यहाँ चाहिँ हाम्रो मेन चाहिँ सिङ्गल डबल रोटेसन मिडल ओभर्समा, अनि डेथ ओभर्समा चाहिँ पावर हिटिङ कसरी गर्ने, अनि फिल्डिङमा चाहिँ हाम्रो अलि विक पोइन्ट देखिएको थियो, अनि त्यसमा चाहिँ हामीले फोकस गऱ्यौँ।
अहिले टोलीको बलियो पक्ष के छ जस्तो लाग्छ हजुरलाई?
I think अहिले बलियो पक्ष भन्दाखेरि दुइटै इक्वली ब्यालेन्स छ होइन, ब्याटिङ साइड पनि बलिङ साइड पनि I think equally balance छ भनौँ।
सुधार्नुपर्ने पक्ष नि के छ कि टोलीको?
हजुर, फिल्डिङमा जुन 30 यार्डको फिल्डिङ हुन्छ त्यसमा चाहिँ अलिक सुधार्नुपर्ने पक्षहरू छ।
उपकप्तानको जिम्मेवारी पाउनुभएको छ होइन, कतिको जिम्मेवारी महसुस भइरहेको छ?
हजुर, जिम्मेवारी त अब त्यो दिइसकेपछि, रेस्पोन्सिबिलिटी दिइसकेपछि चाहिँ अब निभाउनु पनि पर्छ होइन। अनि I think मैले चाहिँ यसलाई अब एउटा च्यालेन्ज भन्दा पनि एउटा अपर्च्युनिटी हेरिरहेको छु होइन, एज अ भाइस क्याप्टेन कसरी टिमलाई चाहिँ आफूले सक्दो कन्ट्रिब्युट गरेर जिताउन सक्छु भनेर हेरिरहेको छु।
आफै आफै सुधार्नुपर्ने पक्ष नि केही छ?
हजुर, मेरो सुधार्नुपर्ने पक्ष चाहिँ त्यही, म सिङ्गल डबल चाहिँ इजिली रोटेट गर्न सक्छु, तर अलिक पावर हिटिङमा चाहिँ मेरो अलिक ल्याकिङ छ, त्यसमा चाहिँ अहिले काम गरिरहेको छु भनौँ।
हजुर, एसिया कपमा बङ्गलादेशसँग हारेको थियो नेपाल होइन, फेरि बङ्गलादेशसँग खेल्दैछ, के रणनीति के अप्नाउने के छ टोलीको?
हजुर, अब बङ्गलादेशको ब्याटरहरू चाहिँ एकदमै अट्याकिङ खेल्दो रहेछन् होइन सुरुदेखि नै, अनि हामीले चाहिँ त्यहाँबाट एसिया कपको गेमबाट चाहिँ हामीले त्यो थाहा पायौँ। अनि I think अब त्यही चाहिँ हाम्रो उनीहरूको त्यही जुन स्ट्रेन्थलाई नै हामीले त्यही अट्याक गर्नेछौँ भनौँ न होइन। अनि त्यो बङ्गलादेशसँग हार्दा चाहिँ एकदमै नरमाइलो लागेको थियो, होपफुली हामीले चाहिँ त्यो रिभेन्ज लिन सक्छौँ होला यो वर्ल्ड कपमा।
हजुर, अस्ट्रेलिया, स्कटल्यान्ड, अब बङ्गलादेश त छैन, विपक्षी टोलीलाई चाहिँ कसरी हेर्नुभएको छ?
I think अब एउटा गेम अफ क्रिकेट होइन, त्यो माथि T20, अनि T20मा त जे पनि हुनसक्छ नि त। अब अन्डरडग टिम्सहरूले पनि धेरै ठुलो टिम्सहरूलाई बिट गरिरहेछन् होइन। अनि I think we want to set that example as well. अनि त्यही हो, we are taking it just उयो एनदर क्रिकेट म्याच होइन, धेरै वर्ल्ड कप भनेर धेरै आफूले आफैमा प्रेसर पनि हालेको छैनौँ। As a team we are just enjoying the game. हजुर।
नेपालको लक्ष्य चाहिँ के छ त विश्वकपमा?
I think नेपालको लक्ष्य चाहिँ त्यही एउटा टिमलाई बिट गऱ्यौँ भने टप थ्रीमा आयौँ भने चाहिँ हामी सुपर सिक्समा जान्छौँ होइन। अनि त्यही छ हाम्रो लक्ष्य चाहिँ भनौँ न, तिनवटामा एउटा टिमलाई बिट गरेर नेक्स्ट स्टेजमा पुग्ने।
अलिकति थोरै ट्रेनिङ भएको जस्तो लाग्यो होइन, यतिले मात्रै पुग्छ जस्तो लाग्छ विश्वकप खेल्न?
हजुर, जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्योभन्दा चाहिँ थोरै चाहिँ कम भएको जस्तो लाग्छ, तर अब यसमा गुनासोको कुरा पनि छैन होइन, किनभने जति हामीले अपर्च्युनिटी पाएको छौँ त्यसलाई ग्र्याब गर्ने हो। अब I think यही क्याम्पमा चाहिँ हामीले रिजल्ट, यही क्याम्पद्वारा नै हामीले रिजल्ट निकाल्न सक्छौँ होला।
हस्, thank you.
Thank you.